हाई गाइज, नमस्कार। आज चाहिँ हामी बिहिबारको दिन काम सकेर क्याम्पबाट बेस जाँदै साथीहरू खाना खान र सपिङ गर्नलाई। क्याम्पको खाना खाँदा दिक्क लागेर बाहिरको खाना खाउँ न त भनेर साथीहरूसँग मिलेर सपिङ पनि हुन्छ, खाना पनि खाइन्छ भनेर हामी चाहिँ चारजना क्याम्पबाट निस्क्यौँ र हामी बाटोमा जाँदैछौँ। हजुरहरूलाई पनि थोरै सेयर गरौँ भनेर यो भिडियो बनाएको। हामी चाहिँ क्याम्पबाट निस्किँदाखेरि नै साँझ परिसकेको थियो, किनभने हामी 6:40मा निस्केको थियौँ बेलुकाको, र त्यसले गर्दा अँध्यारो भएर बत्ती बलिसकेको छ रोडमा। अब हामी यहाँबाट बेस जान्छौँ। हाम्रो क्याम्पबाट लगभग लगभग 35 किलोमिटर जानलाई छ, आउनलाई पनि उति नै छ। देख्नलाई नजिक भए पनि जानलाई चाहिँ टाढै छ। अब साधन भएर होला, हामीलाई चाहिँ खासै वास्ता लाग्दैन, गइरहन्छौँ। तर साधन नहुनु भने चाहिँ धेरै समस्या छ, धेरै टाढै छ छन चाहिँ। हामी चाहिँ गइरहनु भएकोले गर्दा त्यति साह्रो धेरै वास्ता लाग्दैन। यो जिजान क्षेत्रमा चाहिँ राउन्ड अबाउट एकदमै धेरै छ, किनभने यहाँनिर क्रस सिग्नलहरू खासै भेटिँदैन, त्यही भएर राउन्ड अबाउट एकदमै धेरै बनेको हुन्छ। लगभग लगभग 1 किलोमिटर 1.5 किलोमिटरमा चाहिँ राउन्ड अबाउटहरू छ यहाँ चाहिँ। त्यसको फाइदा पनि छ। त्यसको फाइदा चाहिँ के हुन्छ भनेदेखि रेड लाइटको जुन फाइन हुन्छ त्यसबाट चाहिँ बचिन्छ। कोही बेला अब हिँड्दा हिँड्दै रेड लाइट बलिदिन्छ, अब याद हुँदैन र फाइन भेटिन्छ। त्यो चाहिँ डराउनु पर्दैन जिजानमा, किनभनेदेखि राउन्ड अबाउट बनाएको हुन्छ। राउन्ड अबाउटमा त्यो खासै राखेको हुँदैन, राउन्ड अबाउटले नै कन्ट्रोल गर्छ ट्राफिकहरू चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ फाइदा छ गाउँमा गाडी कुदाउनलाई चाहिँ। सिटीतिर हो भने चाहिँ धेरै क्यामेरा हुन्थ्यो र टेन्सन हुन्थ्यो। यो जिजान क्षेत्रमा चाहिँ अलिक भित्रभित्र पर्छ, त्यसले गर्दाखेरि त्यति साह्रो डराउनु पर्दैन फाइनको लागि चाहिँ। आफूले अब सही तरिकाले चलायो भनेदेखि खासै गाह्रो पर्दैन र फाइन पनि कन्ट्रोल नै हुन्छ। साउदी राम्रो देख्ने भनेको चाहिँ लाइटले मात्रै हो, दिउँसो चाहिँ खासै राम्रो देखिँदैन। दिउँसो चाहिँ उराठै लाग्दो देखिन्छ, फुस्रो केही न कामको। जब बेलुका हुन्छ, जब लाइट बल्छ अनि चाहिँ झिलिमिली संसारै स्वर्गै जस्तो देखिन्छ, होइन भने दिउँसो चाहिँ खासै राम्रो देखिँदैन। यो गाउँ क्षेत्रमा चाहिँ फुस्रो खालको घर, अनि त्यहाँदेखि टिलिली टल्किने घाम, त्यसले गर्दा दिउँसो चाहिँ खासै राम्रो देखिँदैन। राति जब लाइट बल्छ अनि जब लाइटको इफेक्ट आउँछ त्यति बेला चाहिँ स्वर्गै हो कि भन्ने जस्तो हुन्छ। यो रोड चाहिँ 90को भएर 90को मात्रै स्पिड छ, त्यहाँभन्दा स्पिड कुदाउनु मिल्दैन। यो बेस जाने रोड चाहिँ अब यहाँ नेपालमा जस्तो जति पायो त्यति कुदाउनु पाइँदैन। काइट स्पिड हुन्छ, बोर्ड हुन्छ, त्यो बोर्ड फलो गरेर कुदाउनु पर्छ। त्यो बोर्ड फलो गरिएन भनेदेखि फाइन आउँछ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि स्पिड चाहिँ एकदम हेर्नुपर्छ, बोर्डको साइन चाहिँ एकदम ध्यान दिनुपर्छ। यति भन्दै हामी यहाँबाट बेस छिर्यौँ। यो बेसको पहिलो द्वार हो, यसलाई चाहिँ सिँगारेर जहिले पनि झिलिमिली बनाएर राखेको हुन्छ।
6:40मा हिँडेको मान्छे यति बेलासम्म फर्किँदा फर्किँदै 10 बजिसकेछ। एकछिन भनेर हिँडेको मान्छे 10 बजेछ। बजार गएपछि यस्तै हुन्छ, गाह्रो छ साथी हामीलाई।